हेलो गाइस, ट्रिग्नोमेट्रीको फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ हामी यहाँ स्क्रिनमा देखाइरहेको यो क्वेसन सल्भ गर्नेछौँ। राइटपट्टि फर्मुलाहरू छ, त्यो फर्मुलाहरू तपाईहरुलाई काम लाग्न सक्छ। यो फर्मुलाहरू चाहिँ अहिले यो हिसाबहरू सल्भ गर्नलाई चाहिँ कामै लागिहाल्दैन, सबै फर्मुला, केही फर्मुलाहरू काम लाग्न सक्छ। सो धेरै टाइम वेस्ट नगरिकन हामी यो हिसाब सल्भ गर्नतर्फ जाउँ है त। तपाईहरु यहाँ माथि यो हिसाब सल्भ गर्नलाई माथि एउटा फर्मुला थाहा हुनुपर्छ, त्यो चाहिँ तपाईहरुलाई a cube plus b क्युबको formula थाहा हुनुपर्छ। त मैले लेखिसकेँ है माथितिर। सो हामी पहिला त्यहाँ जाउँ त, त्यो फर्मुला हेरौँ है त सुरुमा। ओके गाइज, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ के छ त, ए क्युब प्लस बी क्युबको फर्मुला लेखिदिएको छु मैले। तपाईहरुले यो फर्मुला धेरैचोटि धेरै पटक पढिसक्नु भएको छ होला है। So a cube plus b क्युबको formula चाहिँ एउटा के हो त, a plus b whole cube अनि माइनस अनि त्यस पछाडि 3ab अनि ए प्लस बी। यो माइनसले चाहिँ यसलाई तोडिदिइसकेको छ, यो जुन पुरै टर्मलाई छ यो दुई भागमा दुई पार्ट्समा यसलाई के गरेको छ, सेपरेट गरिदिएको छ है त। सो यो फर्मुलामा यो जुन माथिपट्टिको छ यो जुन छ यो है, यो फर्मुलालाई हामी यहाँनिर युज गर्दैनौँ, हामीलाई चाहिन्छ फ्याक्टराइज्ड फर्ममा। सो फ्याक्टराइज्ड फर्ममा अर्को जुन छ फर्मुला यहाँनिर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा दुईटा टर्ममा स्प्लिट गरेको छ, एउटा यो टर्म एउटा यो पुरै टर्म है। सो यो दुइटै प्रोडक्ट फर्ममा छ, यानि यिनीहरू फ्याक्टर फर्ममा छ। सो यो फर्मवाला चाहिँ हामीलाई काम लाग्छ है त, माथिको काम लाग्दैन हामीलाई यो भिडियोमा। ओके, सो फ्याक्टर फर्ममा किन काम लाग्छ अहिले तपाईँहरू बुझिहाल्नुहुन्छ यहाँनिर। सो तपाईँहरू अहिले के याद राख्नु भने a cube plus b cube भनेको a plus b a square minus ab plus b square हो है त। सो अब हामी यो हिसाब सल्भ गर्नतर्फ जाउँ। ओके, सो मैले यो हिसाबमा भएको एलएचएसलाई मैले लेखिहालेँ सुरुमा। एलएचएस के छ भन्नुहोस् त तपाईँहरू, लेफ्ट ह्यान्ड साइडपट्टि sine cube theta plus cos cube theta by cos theta plus sine theta है। सो यतातिर हल्का कम्प्लेक्स टर्महरू छ जसलाई चाहिँ उतापट्टि रिड्युस गर्न हामीलाई सजिलो हुन्छ, त्यही भएर हामी एलएचएस लिएर सल्भ गर्दैछौँ यहाँनिर। अब हेर्नुहोस्, यो माथिको ए क्युब प्लस बी क्युबको फर्ममा छ नि त, यो माथिको पार्ट चाहिँ ए क्युब प्लस बी क्युबको फर्ममा छ नि त। त्यसमा हामी ए क्युब प्लस बी क्युबको फर्मुला लगाइदिउँ त, फ्याक्टरवाला फर्मुला लगाउँ है त अघिको। So sine theta plus cos theta यानि कि यो ए प्लस बी हो है। त्यस पछाडि a square minus ab plus b square हो नि त। त्यहाँनिर ए स्क्वायर भनेको sine square theta minus sine theta cos theta plus cos square theta है त। अब यहाँ हेर्नुहोस् त, यो भनेको के भयो त, ए यो ए यसलाई ए मान्ने हो भने, यसलाई बी मान्ने हो भने, साइन थिटालाई ए यसलाई बी मान्ने हो भने a plus b a square minus ab plus b स्क्वायरको फर्ममा गएको होइन भयो। सो यो भनेको ए क्युब प्लस बी क्युबको एक्सपेन्सनमा, फ्याक्टर फर्मको एक्सपेन्सनमा यो गयो है त। अब यहाँ हेरौँ त हामी यो मुनिको cos theta plus sine theta यसलाई जस्तो त्यस्तै म के गर्छु लेखिदिन्छु यहाँनिर cos theta plus sine theta। अब हेर्नुहुन्छ भने तपाईँहरू मजाले यो टर्म पुरै र यो टर्म कटिहाल्छ, किनभने यहाँ पनि sine theta plus cos theta छ, यहाँनिर पनि sine theta plus cos theta छ, पोजिसन मात्रै यताउता हो है त। सो यो के भयो त, क्यान्सल आउट भइसक्यो। अब यहाँ हेर्नुहोस् त तपाईँहरू माथि बचेको टर्म मात्रै लेखौँ यहाँनिर, यो भनेको साइन स्क्वायर थिटा। अब यो यसलाई हल्का एरेन्ज गर्नलाई यो cos square theta plus cos square theta जुन छ यसलाई म पहिला लेखिदिँदैछु है त। यो के भयो, plus cos square theta minus sine theta dot cos theta। यो कति हो त गाइज, यो भनेको sine square theta plus cos square theta भनेको कति हो भन्नुहोस् त तपाईँहरू। Sine square theta plus cos square theta भनेको के हो, sine square theta plus cos square theta, यहाँ राइट साइडपट्टि लेखेँ इक्वल टु 1। यो फर्मुला मैले यही भिडियोमा पहिला लाइक यही भिडियोमा होइन, लाइक यो प्लेलिस्टकै भिडियोमा धेरैचोटि यो फर्मुला मैले यहाँ देखाइसकेको छु राइटपट्टिहरू फर्मुलाहरू हुँदाखेरि। सो यो फर्मुला तपाईँहरूले याद राख्नुपर्छ है त। Okay, so sine square theta plus cos square theta यो के हो त, 1 हो। के हो? 1 हो। 1 लेखेँ मैले। या यो राइटपट्टिको कुराहरू चाहिँ फर्मुला हो है, उतापट्टि फर्मुलाहरू दिएको छ, त्यो हामीलाई अहिले यहाँ काम लाग्दैन, जस्ट लेख मात्रै हो, त्यो यो सोल्युसनको पार्ट होइन है त। ल, sine square theta plus cos square theta भनेको 1 लेखिसकेँ, minus sine theta dot cos theta. तर यो हामीलाई यो प्रुफ गर्नु छैन गाइज, हामीलाई यहाँ यस्तो 1 minus 1 by 2 sine 2 theta proof गर्नु छ है राइट साइडपट्टि। तर तपाईँहरू हेर्नुहोस् त, साइन 2 थिटा भनेको यहाँनिर हेर्नुहोस् त, साइन 2 थिटा भनेको के हो? साइन यहाँ 2a दिएको छ, साइन 2a भनेको 2 साइन ए कस ए, त्यसो भए साइन 2 थिटा भनेको 2 sine theta cos theta हो कि होइन? ओके, सो अब यो टर्मसँग साइन 2 थिटासँग मिलाउनलाई म के गर्न सक्छु भने 1लाई जस्तो त्यस्तै लेखेँ, माइनस यहाँनिर 1 बाई 2 इन्टु 2 गर्न सक्छु। यो 1 बाई 2 र 2 त क्यान्सल भइहाल्छ, सो यो टर्मलाई क्यान्सल आउट हुने गरी म यहाँ राख्न पाउँछु। अब यो साइन थिटालाई जस्तो त्यस्तै यहाँ राखिदिएँ, कस थिटालाई जस्तो त्यस्तै राखिदिएँ। यो टर्म मैले आफैले एड गर्नुपर्छ, यहाँनिर थप्नुपर्छ है, किन यो थप्न पाइन्छ किनभने यो क्यान्सल आउट भइहाल्छ, 2 1 जा 2 भएर कट्छ, अनि 1 1 1 जा 1, अनि 1 into sine theta cos theta कति हुन्छ त? साइन थिटा कस थिटा नै हुन्छ। यो टर्म्सहरू क्यान्सल आउट हुन्छ है, त्यही भएर यो टर्महरूलाई यहाँ के गर्न पाइन्छ? थप्न पाइन्छ। र थपे किन? बुद्धि लगाएर है त। अब यहाँ हेर्नु, यो थप्दाखेरि के हुन्छ भने यो यतापट्टिको 2 sine theta dot cos theta भनेको यो साइन 2 थिटाको फर्ममा जान्छ है। यहाँ हेर्नुहोस् त, यो formula 2 sine A cos A भनेको यो कस साइन 2 ए को फर्ममा छ कि छैन? छ नि त। सो त्यही भएर यो 2 sine theta cos theta भनेको चाहिँ के हो त? साइन 2 थिटा हो। अब यसलाई मैले के लेख्न पाउँछु? 1 minus 1 by 2 sine 2 theta लेख्न पाउँछु। अब यो भयो हाम्रो आरएचएस प्रुफ है। यो भिडियोलाई चाहिँ यति नै हो गाइज है त। अनि तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ, केही क्वेसन छ, केही सजेसन छ, मुनि कमेन्ट गर्नुहोला। साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन सब्सक्राइब गर्नुहोला है। ट्रिग्नोमेट्रीको इन्टायर प्लेलिस्ट है, सबै सोल्युसन भएको ट्रिग्नोमेट्रीको मेरो च्यानलको प्लेलिस्टमा छ, बुझ्नुभयो नि तपाईँहरू। यो पुरै प्लेलिस्ट चाहिँ म एसईसी ब्याचलाई है त, क्लास 10लाई एसईसी दिने विद्यार्थीहरूलाई फोकस गरेर बनाइरहेको छु। सो तपाईँहरू सबैजनाले यो प्लेलिस्ट फलो गर्नुभयो भने तपाईँहरूलाई एसईसीमा धेरै ट्रिग्नोमेट्री सल्भ गर्नलाई सजिलो हुनेछ। ओके गाइज, यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks for watching है त।